विकासजी, म तरहरा सपिङ्ग सेन्टरको एउटा सञ्चालक मध्येको एकजना मध्ये सञ्चालक भएको हैसियतमा सोध्दैछु पत्रकारको रूपले। यो जुन लकडाउनको अवधिमा खाद्यान्न वस्तुहरूको चाहिँ खुल्ला गर्ने सरकारले वा स्थानीय सरकार वा सङ्घीय सरकार कसले भनेर तपाईँहरूले खुल्ला गर्नुभयो र उहाँहरूले के प्रावधानमा कुन अब कसरीसम्म चाहिँ खोल्न पाइन्छ भनेको छ र त्यो पालना गर्नुभएको छ छैन?
धन्यवाद नवीन दाई। नवीन दाईको माध्यमबाट हामीले हाम्रो कुरो राख्न पाउनु पनि हामीलाई खुसी लागेको कुरो हो। सरकारबाट अति आवश्यक खाद्यान्न सामग्रीको बिक्रीलाई रोक नलाउने भन्ने हिसाबले हामीले खोलिरहेको छौँ र हामीले आफै सल्लाह गरेर एउटा छोटो समयको लागि मात्रै हामीले बिहान 2 घन्टा र बेलुका 2 घन्टा गरेर अहिले पसल खोलिरहेका छौँ र यसरी तरहरा क्षेत्रमा खाद्यान्न अभाव हुन नदिनलाई नै हाम्रो प्रयास भइरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
सरकारले त डिस्टेन्स कायम गर्नु भनेको छ नि, होइन?
हजुर।
सामाजिक दूरी कायम गर्नु भनेको छ।
हजुर।
त्यो दूरी कायम भएको छ त तरहराको? तपाईँको डिपार्टमेन्टको मात्रै कुरा गरेको छैनौँ हामी, सपिङ्ग सेन्टरको मात्र।
हजुर।
यो सम्पूर्ण तरहरामा रहेका डिपार्टमेन्टहरूको विषयमा तपाईँले भनिदिनुहोस् न।
तरहरामा स्थिति हेर्ने हो भने अरू ठाउँभन्दा अलिक सन्तोषजनकै छ। र म हिजो केही विशेष कामले गर्दाखेरि जसरी आज हामीले खाद्यान्न बेचिरहेको छौँ र यसको जोहो पनि गर्नै पर्ने हुन्छ, यसको लागि हामी इटहरी गएका थियौँ केही सामानहरू लिनुलाई। त्यो क्रममा हेर्दाखेरि इटहरीको धेरै पसलहरूमा यो सामाजिक दूरी कायम राख्ने होइन, अथवा तपाईँको मास्क र यो ह्यान्ड ग्लोभ्स अथवा हात धुने ठाउँहरू यो अनिवार्य बनाउने भन्ने कुरोहरू थियो। त्यो कुरोहरू केही पनि देखिनौँ र त्यो कुरोलाई हेर्ने हो भने तरहरामा साँच्चीकै धेरै सचेत छन् मान्छेहरू।
तपाईँहरूले सम्पूर्ण मापदण्ड पुरा गर्नुभएको छ यो दाबी गर्दै हुनुहुन्छ?
हामीले सकेसम्म चाहिँ सबैलाई अनुरोध गरिरहेका छौँ मास्क लाएरै आइदिनु होला भनेर। हामीले पटक पटक विनम्र ढङ्गले सम्पूर्ण ग्राहकहरूलाई मास्क लगाइदिनु नै भनिरहेछौँ। केही ग्राहकहरू फेरि पनि यसलाई अझै पनि नेपालमा चाहिँ आइरहेको छैन, यो धेरै फैलिएको छैन भन्ने हिसाबले अलिकति डराउनु भएको छैन। तर यो भोलि फैल्यो भने भयावह स्थिति आउँछ, उहाँहरूले यसको विषयमा सोच्नु पनि सक्नुभएको छैन यो कस्तो स्थिति रहनु सक्छ भनेर। आज अमेरिका जस्तो देश हार खाइरहेछ यो भाइरसप्रति भने नेपाल भनेको त चान्चुने कुरो होइन, तर एकदम यसलाई चाहिँ सामान्य ढङ्गले लिइराख्नु भएको छ। तथापि हामी फेरि पनि तपाईँको माध्यमबाट सम्पूर्ण ग्राहकलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू फेरि पनि केही निक्लिनुहुन्छ भर्सक घरबाट बाहिर ननिक्लिदिनुहोस्। यदि निक्लिनुहुन्छ भने पनि अत्यावश्यक सामग्री के चिज चाहिएको छ त्यसको लागि मात्रै, त्यो पनि हातमा ग्लोभ्स सकिन्छ भने, छैन भने मास्क चाहिँ अनिवार्य गरेर मात्रै लगाएर मात्रै हिँडिदिनु होला। र यदि तपाईँहरूलाई ज्वरो आएको छ, रुगाखोकी आएको छ भने त्यस्तो अवस्थामा जस्तोसुकै इमर्जेन्सीमा पनि घरबाट बाहिर ननिक्लिदिनु हुन सबैलाई म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद विकास।